त यस्तो नहुनु पर्ने। त यो अवस्थामा हाम्रो यो जनपत्रकार सङ्गठनलाई मैले के पनि शुभकामना दिन चाहन्छु भने वर्गीय पक्षधरताको आधारमा तपाईहरुका कदमहरूलाई अगाडि बढाउनु नै पर्छ। मैले के भनेको छैन तपाईहरु सम्झिनुहोस् भने पार्टी पक्षधरता भन्ने कुरा मात्रै यहाँ मैले भनेको छैन, वर्गीय पक्षधरताको आधारमा अगाडि बढ्नुपर्छ। त्यो भनेको के हो भने सबै पत्रकारहरूको भाषामा दिनदिनै भनिने शब्दमा, सबैको भाषामा आवाजविहीनका आवाजहरू बाहिर ल्याउने भन्ने जो शब्द छ यसलाई वास्तवमै पकडेर तपाईहरु अगाडि बढ्नुपर्छ। यो अर्थमा म शुभकामना दिन चाहन्छु। अनि वर्गीय पक्षधरताको परिभाषा के हो भन्ने कुरा पनि यसभित्रमा आउँछ। जो देशका जो आफै बोल्न सक्दैन, निमुखा, गरिब, अन्यायमा परेका, उत्पीडनमा परेका, नपरेकाहरूको एउटा सन्दर्भ हुन्छ, परेका, त्यसपछि दूर दराजमा रहेका नेपाली नागरिकहरूको आवाजलाई बाहिर ल्याइदिने यसको अलि धेरै र महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। यस अर्थमा चाहिँ म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यसो गर्दै गर्दाखेरि हाम्रो यहाँ धेरै कुराहरू पनि उठे है। हामीले मिल्ने विषयहरूमा मात्रै वर्गीय पक्षधरताको आधारमा खडा भएका पत्रकारिता क्षेत्र नै नेपालमा धेरै छन्, धेरै छन्। हामीसँग जति आउनुभएको छ धेरै उहाँहरू यस्तो वर्गीय पक्षधरताको आधारमा काम गर्न भनेरै अगाडि बढिराख्नु भएको हो। सङ्गठनको हिसाबले, आन्तरिक जिम्मेवारीको हिसाबले जेसुकै भए पनि सहकार्यका साथ अगाडि बढ्नुपर्छ। यसमा पनि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। यदि कसैले हामीसँगको सहकार्यलाई स्वीकार गरिदियो, गर्दै नगरे त हामी के गर्ने र होइन, त्यो स्वीकार गर्ने अवस्थामा सहकार्यको हिसाबले अगाडि बढ्नुपर्छ। त्यसपछि समग्र यो पत्रकारिता क्षेत्रको हामीले भूमिका निर्वाह गर्न सक्छौँ। यो कुरा अन्य मित्रहरूले पनि भन्नुभएको छ, यो यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यसो गर्दै गर्दा आजको यही हाम्रो उद्घाटन समारोहमा अलिअलि पीडा व्यक्त पनि भएका छन्। पार्टी फुटफुट भयो आदि इत्यादि हाम्रो लक्ष्मी बहिनीले पनि राख्नुभयो, फुटफुट भयो, बिग्रियो फत्कियो, कसरी के हो भन्ने प्रकारको कुराहरू, पीडाका कुराहरू कसरी के हो भन्ने कुरा त सबै तपाईँ हामी सबैले जानेकै कुरा भयो। त यो पीडाका कुरा पनि व्यक्त भएका छन्। हो, हामी नेपाली समाजमा नेपालमा साँच्चैकै कम्युनिस्ट भन्नेहरूले ठुलो पीडा बेहोरेर अगाडि बढ्नु परिरहेको छ। तर यस कुरामा म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने हामीले पार्टी नै नफुटाएको भएपछि आज नेपालको कम्युनिस्ट आन्दोलनै के हुन्थ्यो? तपाईँ हामीले सोच्नुपर्ने विषय, कम्युनिस्ट आन्दोलनै कता जान्थ्यो, यसको स्थिति के हुन्थ्यो? त्यसकारण हामी गर्व गरिराखेका छौँ। दुःख पीडा त आफ्नो ठाउँमा छ, तर गर्व गरिराखेका छौँ। नेपालको कम्युनिस्ट पार्टीको झन्डा जोगाउनु र आन्दोलन छेडेर अगाडि बढ्नु हामीले एउटा गर्व ठानेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन जीवित छ, सशक्त ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। आज यो गरेर यही भएको छ। यदि हामी त्यसो गर्न नसक्ने, त्यो हिम्मत नगरेको भएपछि आज सबैले संसदवादी पार्टीहरूलाई जनतालाई अनुभूति हुने गरिकन, जनतालाई महसुस हुने गरिकन पार्टीको पक्षधरता लिने मान्छेहरूको वाक्य के हुन्छ, व्यक्त के हुन्छ, त्यो एउटा कुरा, पार्टीको अनुशासनको कुरा होला, दुनियाँको कुरा होला, तर जनतालाई अनुभूति के भयो भन्दाखेरि वामपन्थीहरू सरकारमा गए, संसदीय व्यवस्थामा प्रवेश गरेपछि नेपाली जनताको आन्दोलनको कुरा, नेपाली जनताको पीडाको कुरा हरायो।
जनतालाई अनुभूति नै भएको छ। र जनतालाई अर्को आशा के भएको छ भने एउटा फेरिको बाटो बढेर कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैछ, यसको के हुन्छ यसलाई हेर्नुपर्छ, एउटा आशाको त्यान्द्रो यता छ भन्ने प्रकारको स्थितिमा जनता फुटेको छ। नफुटेको भए हामी माओवादी केन्द्रमै रहेको भए हामी पनि त्यही संसदीय व्यवस्थाभन्दा बाहिर हुने थिएनौँ र त्यो स्थितिभन्दा केही पनि हुने थिएन। त्यो कुरा तपाईँ हामी सबैले अलिकति बुझ्नुपर्छ। र हामी फुट्यौँ, कम्युनिस्ट आन्दोलनको झन्डालाई अगाडि बढायौँ। सामान्यतया वर्ग सङ्घर्षका सङ्केत हुने गरिकन हामीले अलिकति अगाडि बढाउँदै गर्दा आजभन्दा 5-6 महिना अगाडिसम्म हाम्रो पार्टी प्रतिबन्धित अवस्थामा थियो। वर्गीय पक्षधरता यदि मान्ने कम्युनिस्ट पार्टीहरूले सबैले हौँ भन्छन् भने त्यो बेला कहाँ गयो वर्गीय पक्षधरता, के भयो? हाम्रो एउटा क्वेसन। कम्युनिस्ट पार्टीको सरकार भएको बेला हाम्रो पार्टी प्रतिबन्धित अवस्थामा रहनु पर्यो। यो कुराले स्पष्टसँग संसदवाद र अनि वैज्ञानिक समाजवादको फरक के हो भन्ने कुरा प्रश्न गरेको छ। र हामी 5-7 महिना अगाडिसम्म यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिबन्धित अवस्थामा थियौँ र हामी आज हाम्रो तागत र अरूको पनि सहयोग भनौँ, हामी नम्र भएर हामी पेश हुन चाहन्छौँ। हामी कुनै 10 हात उफ्रिएर भाषण गरेर हामी त्यो गरेर जाने पक्षमा छैनौँ। हामी नम्रताका साथ हामी समाजमा पेश भएका छौँ। हामी आज खुल्ला भइसकेपछि खुसी पनि भएका छौँ। हाम्रा भाइ बहिनीहरूसँग, हाम्रा मित्रहरू उहाँहरूसँग भेट भयो। म आज एकदम आत्मा खुसी छ। यो कार्यक्रमलाई महत्त्व दिएर जो आउनुभएको छ मित्रहरू आउनुभयो, उहाँहरूसँग भेट भयो। पहिलाको भेटघाटको माया फेरि झझल्क्यो, एकदम देख्न पाइयो, राम्रो लाग्यो। यस्तै हामी देशका बुद्धिजीवीहरूको बिचमा गएका छौँ। आज राजनीतिक पार्टीहरूका, संसदवादी पार्टीहरूको बिचमा गएका छौँ, नागरिक समाजको बिचमा गएका छौँ र हामी सम्पूर्ण उत्पीडित वर्गका जनसमुदायको बिचमा गएका छौँ। हामी टोटलमा आजको राज्य सत्ताको अगाडि पनि हामी गएका छौँ, छलफल गरेका छौँ। हामी खुसी पनि छौँ। हामी एउटा स्थितिमा पुगिसकेपछि एउटा वार्ता प्रक्रियाबाट 3 बुँदे सहमति भयो। यसको कुरा तपाईँहरू धेरैलाई धेरै कुराहरू केही छैन, सबै जानकार हुनुहुन्छ। तर मैले स्पष्ट गर्न खोजेको कुरा के हो भने हामी 3 बुँदे गरेपछि हामी यो कसैले भन्छन् शान्ति प्रक्रिया, के भन्छन् शान्तिपूर्ण राजनीति भन्छन्। मानौ हामी 3 बुँदे सहमतिको कारणले यो एउटा स्थितिमा आउन पुग्यौँ। तर हामी जब यो शान्तिपूर्ण राजनीति गर्ने भने हामी पहिला पनि त्यो नै थियो, हामी बम बारुद पनि केही गरेका थिएनौँ, युद्धको घोषणा गरेका थिएनौँ। अन्यायपूर्ण रूपले हामीलाई चाहिँ प्रतिबन्ध लादिएको थियो र त्यो अन्यायको फुकुवा भएपछि हामी सबैको सामु हामी उपस्थित भएका छौँ। तर हामीले नयाँ कुरै लिएर आएका छौँ। हामीले ल्याएको नयाँ कुरा के हो भन्दाखेरि आज नेपालको स्थितिमा भन्नुपर्दा संसदीय व्यवस्था सङ्कटपूर्ण अवस्थामा गयो र संसदीय पार्टीका सबै पार्टीहरू असफलतामा पुगे, केही बाँकी छैन। भन्न कसैले लाज मान्ने होइन भनेपछि केही पनि बाँकी छैन। अहिलेका संसदवादी पार्टीहरू र संसदीय व्यवस्था बाँकी छ भन्ने केही पनि छैन। असफलताको कुरा तपाईँ हामी सबैले देखेका छौँ। नेपालमा ठुला ठुला राष्ट्रघात भएका छन्। अरुण तिनलाई अरू थप जारी गरेर बेच्ने कुचेष्टा भइराखेको छ। तपाईँ हामीले बुझेकै कुरा, देखेकै कुरा भयो। लिम्पियाधुरा कालापानी लिपुलेखको कुरा भयो। अनि त्यहाँ एउटा राष्ट्रिय एकताको आधारमा चाहिँ हाम्रो राष्ट्रियतालाई जोगाउनुपर्छ भनेर संसदमा एक दिन सबै राजनीतिक दलहरू गए कराए, संसदवादी पार्टी दलहरू। हामी राष्ट्रिय के अरे एउटा स्वाभिमान, राष्ट्रिय एउटा सम्पत्ति जोगाउनको निम्ति हामी एक ढिक्का छौँ भनेर उजागर गरे। र त्यसको परिणाममा हामी एक ढिक्क भएपछि दुईटा काम गर्नुपर्छ भने तपाईँ हामी सबैलाई थाहा छ। दुईटा काममध्ये एउटा नेपालको जति त्यता पश्चिमतिरको भूगोल हो, कालापानी सहितको, लिपुलेख सहितको, त्यो नक्सा नेपालको नक्सामा ल्याउने एक नम्बर। दुई नम्बरमा कूटनैतिक पहल गर्ने, त्यो भूगोल हाम्रै राख्नको निम्ति भारत सरकारसँग चाहिँ कूटनैतिक पहल गर्ने र त्यहाँ छलफल गरेर फाइनलमा पुग्ने दुईटा निर्णय गरे। दुईटा निर्णय गरेपछि कूटनैतिक पहल भन्ने कुरा कुनामा थन्किएको छ, त्यसको कुनै काम छैन। अनि झन् के अरे नक्सा बनाउने कुरा नक्सा बनाए, भूमिविदहरू गएर नक्सा चाहिँ बनाए, त्यो राज्यमा पेश पनि गरे र यो हाम्रो यति हो भन्ने कुरा पनि भयो र अब यो नयाँ नक्सा नै नेपालको नक्सा मान्ने भन्ने कुरा पनि भयो त्यहाँ। तर शिक्षाविदहरूले नेपालको फुल नक्साको शिक्षाको एउटा पाठ्यक्रम चाहिँ बनाउने र विद्यार्थीलाई पढाउने भनेर त्यहाँ एउटा पाठ्यक्रम तयार गरे। अनि केपी ओलीको सरकार छँदै त्यो पाठ्यक्रम विद्यार्थीमा लैजान हुँदैन भनेर रोक लाग्यो। अनि त्यो वास्तविक कुरा थियो कि थिएन, नक्सा गराउने कुरा आदि इत्यादि गराउने कुरा, त्यो जनताको आँखा टाल्न त्यो एउटा षड्यन्त्र मात्रै थियो भन्ने कुरा करिब पुष्टि भएको कुरा छ। मतलब मैले भन्न खोजेको नेपालमा आज राष्ट्रियताका तमाम समस्या पछिल्लो समयमा ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई मुख्य गरेर चीनलाई घेरा हाल्ने भन्ने कुरा चर्चा परिचर्चामा छ। अमेरिकाले चीनलाई घेरा हाल्नको निम्ति नेपालमा सैन्य अड्डा खडा गर्नको निम्ति एमसिसी ल्याएको भन्ने बढी चर्चामा छ। मुख्य त्यो होइन, मुख्य नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने अमेरिकाको ग्रान्ड डिजाइन हो। त्यो ग्रान्ड डिजाइनमा एमसिसी यहाँ नेपालमा लागू त्यसको निम्ति केपी छन्जी मरिहत्ते गरे, देउबा आए मरिहत्ते गरे, कतिपयले विरोध गरेको जस्तो गर्दै गर्दै गएर आज के भन्ने कुरा आछ भने हामी शब्द शब्दलाई बुझ्ने हो भने राष्ट्रिय सहमतिको आधारमा चाहिँ पास गर्ने भन्ने प्रकारको कुरा करिब करिब संसदवादी सबै पार्टीहरूको लिडरहरूको कुरा आइरहेको छ। त्यो भयो भने भयङ्कर।